भगवान साथीहरूसँग बसेर वनभोजको आनन्द लिँदै हुनुहुन्थ्यो। त्यति बेला ब्रह्माजीले ती बाछाहरू सबैलाई चोरेर लैजानुभयो। भगवानले हेर्नुभयो बाछा छैनन्, बाछा गायब भए, अब के गर्ने? त महाराज साथीहरूलाई बाछा खोज्न पठाउनु भयो, साथीहरू पनि गायब भए। भगवानले ध्यान लगाएर हेर्नुभएको त साथीलाई र बाछालाई ब्रह्माजीले चोरेर लग्नुभयो। भगवानले भन्नुभयो, वारे ब्रह्मा, तिमीलाई त मनुष्य बनाउन मेटेरियल मैले दिन्छु, मलाई त त्यो मेटेरियल पनि चाहिँदैन। भगवान आफै बाछा बन्नुभयो, आफै ती सखाहरू बन्नुभयो र घर फर्किनुभयो। जसको जस्तो स्वरूप त्यस्तै रूप बनाउनु भयो, जसको जस्तो बानी व्यवहार त्यस्तै व्यवहार बनाउनु भयो। कसैले चाल पाएनन्। एक दिन बलरामजीले देख्नुभयो कि आजकल गाईले बाछालाई अलि धेरै नै माया गरिरहेका छन्, यति माया त पहिला गर्थेनन्। बलरामजीले ध्यानले हेर्नुभएको त बाछा छ, सब कृष्णै कृष्ण। उता ब्रह्माजीले सोच्नुभयो, एक वर्ष लगभग भयो पृथ्वीमा गएर हेरौँ, ब्रजवासीहरू आफ्ना बाछा हराएको, छोराहरू हराएको दुःखमा रोइरहेका होलान्। ब्रह्माजी आएर हेर्नुभएको त बाछा पनि छन्, छोरा पनि छन्। ब्रह्माजीको बुद्धि अझै भ्रमित। ब्रह्माजीले बुझ्नुभयो परमात्मा है छन्। ब्रह्माजीले सोच्नुभयो गएर ओरिजिनल बाछा र ती ग्वाला ल्याएर भगवानलाई दिएर माफी माग्छु। ब्रह्माजी ब्रह्मलोकतिर हिँड्नुभयो। ब्रह्माजी ब्रह्मलोक पुग्नुभन्दा पहिल्यै भगवान कृष्ण ब्रह्माजी बनेर ब्रह्मलोकमा पुगिदिनु भयो। ब्रह्मलोकका द्वारपाललाई भन्नुभयो, आजकल झाँकीवाला नक्कली ब्रह्मावत घुमेका छन्, भित्र कसैलाई बस्न नदिनु। आफू भित्र गएर ब्रह्माजीको सिंहासनमा बस्नुभयो ब्रह्मा बनेर। अब ब्रह्माजी पुग्नुभयो, द्वारपाल ए पख कता हिँडेको? ब्रह्माजीले भन्नुभयो, भाङ भाङ पिएर बसेका छौ तिमीहरूको मालिक, देखेका छौ तिमी जस्ता मालिकलाई, हाम्रो मालिक त भित्र आराम गर्दै हुनुहुन्छ, तिमीलाई झाँकीवाला बहुरूपिया तिमीलाई को हौ तिमी? ब्रह्माजीले सोच्नुभयो मेरो रूप बनाउन सक्ने क्षमतावान त कोही छैन, सृष्टि मैले बनाउँछु, को होला भित्र? यसरी ध्यान लगाएर हेर्नुभएको त मुरली मनोहर भयो। ब्रह्माजी कस्तो लाग्यो? भगवान तत्काल गाई बाछा लिएर झर्नुभयो। ब्रह्माजीले आएर भगवानसँग माफी माग्नुभयो। नौमिड्य तीव्र उपसेतडिदम्बराय गुञ्जावतंस परिप्रेक्ष लसन मुखाय वन्यस्त्रजे कवलवेत्र विषाण वेणु लक्ष्म श्रिये मृदुपदे पजपङ्कजाय। हे प्रभु, श्रृंगारले सजिएका वृन्दावन बिहारी, म तिमीलाई प्रणाम गर्छु। ब्रह्माजीले खुब स्तुति गर्नुभयो। भगवानले ब्रह्माजीलाई माफ गर्नु भएन। भगवानलाई प्रणाम गरेर ब्रह्माजी फर्किनुभयो। अब कार्तिक शुक्ल पक्षको अष्टमीबाट भगवान कृष्णले गाई चराउन प्रारम्भ गर्नुभयो। त्यो दिनलाई त्यस दिनदेखि गोपाष्टमी भन्छौँ हामीहरू। भगवान कृष्णले गाई चराउन प्रारम्भ गरेको दिनलाई गोपाष्टमी भनेर हामी भन्ने गर्छौँ। र अब यहाँ सुन्दर वर्णन छ। भगवान कृष्ण गाई लिएर वनमा जानुहुन्छ, वेणुनाद गर्नुहुन्छ। फर्कने बेलामा सबै गोपिनीहरू आफ्नो आफ्नो घरको बारतलीमा उभिएर भगवान कृष्णलाई हेर्ने गर्छन्। भगवान सखाहरूसँग यमुनामा जल क्रीडा गर्नुहुन्छ। एकछिन पनि भगवान आउनु भएन भने ब्रजवासीहरू व्याकुल हुन्छन्। र एक दिन यमुनाको तटमा खेल खेलमा बल यमुनामा गयो। यमुनाको जल विषैलो भएको थियो। यमुनामा कालिया नाग आएर बसेको थियो। भगवानले कालिया नागलाई यमुना छोड्न आदेश दिनुभयो र कालिया नागले यमुना छोडेर गएन।
वृन्दावनमा वसन्त ऋतुको आगमन भएको छ। बडा सुन्दर वृन्दावन। त्यो सुन्दर वृन्दावनमा पनि महाराज अब कृष्ण यता घुमेका छन् बाँसुरी लिएर। त्यो छुट्टै आनन्द छ। गोपीहरू, ग्वालहरू भगवान कृष्णको त्यो दिव्य रूप देखेर आनन्दित भइरहन्छन्। क्रमशः वर्षा ऋतु, शरद ऋतु आउँछ। वृन्दावनका गोपिनीहरूले कृष्णको प्रेममा आफूलाई यति डुबाइसकेका हुन्छन्, उनीहरू एक एक मिनट पनि कृष्ण बिना बस्न सक्दैनन्। कृष्ण गाई चराउने बेलामा, कृष्ण फर्किने बेलामा गोपिनीहरू बस कृष्णलाई हेर्छन्। त्यति बेला कृष्णको रूप कस्तो हुन्छ? भागवतजीमा लेखेको छ, बरहापीडम नटवरवपु कर्णयो कर्णिकारम बिभ्रत बास कनक कपिशम वैजयन्तीं च मालम रन्धान वेणु अधर सुदयो पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति। महाराज, भगवान कृष्ण कमरमा बाँसुरी राखेर, वैजयन्ती माला लगाएर, मोर मुकुट धारण गरेर, सुन्दर पीताम्बरी लगाएर गोपीजनहरूले घेरिएर जब वृन्दावनको गलीमा निक्लिनुहुन्छ, त्यति बेला बस गोपीहरू आपसमा चर्चा गर्छन्। यो आँखाको साफल्य तब मात्र छ जब भगवान कृष्णको दर्शन हुन्छ। हे सखी, एक मिनट पनि यो पलक झर्यो भने कृष्ण दर्शनमा अवरोध भएको मैले महसुस गर्छु। मलाई एउटा कुरा भन्न मन छ सखी, यो बाँसुरी छ नि कृष्णको, यो बाँसुरीले के पुण्य गरेको होला जो आज कृष्णले यो बाँसुरीलाई यति माया गर्छन्? गोपिनीहरूको भाव छ। गोपिनीहरूले भन्छन्, कृष्णले हेर हेर बाँसुरीलाई सबैभन्दा पहिला आफ्नो कोमल कोमल हातको बिस्तारामा सुताउँछन् अनि आफ्ना औँलाले बाँसुरीको पाउ दबाउँछन् र गर्मी लाग्यो कि भनेर ओठबाट फुक्छन्, कृष्णले हावा दिन्छन्। यो बाँसुरी त हाम्रो सौता जस्तै भई, कति माया गरेका कृष्णले। सज्जन वृन्द, भगवान कृष्णलाई बाँसुरी एकदम प्रिय छ। जुन भक्तलाई कृष्णको प्रिय बन्नु छ, उसले आफूभित्र बाँसुरीमा भएका गुणहरूलाई अप्लाई गर्नुपर्छ। बाँसुरीमा तीनवटा गुण हुन्छन् मुख्यतः। ती तीनवटा गुण हजुरभित्र आयो भने हजुरले पनि भगवानले त्यति नै माया गर्नुहुन्छ। बाँसुरीका ती मुख्य तीनवटा गुण के के हुन्? पहिलो कुरा, बाँसुरीमा कुनै गाँठो हुँदैन। हुन्छ? हुन्छ? कुनै गाँठो खाली, बिल्कुल खाली एकदम। हाम्रा मनमा कतिवटा गाँठा छन्? हजारौं गाँठा छन्। अच्छा अच्छा अच्छा, कति गाँठा। सानो कसैले केही भन्दै पनि मनमा गाँठो पर्छ। कहीँ भण्डारामा गएको पापड बाँड्दै आउनेले अन्तिममा आधा पापड बच्यो, त्यही अच्छा त्यसलाई पुरा पापड, मलाई आधा पापड, त्यही मनमा गाँठो भएर गाँठो। सानो सानो कुरामा गाँठो पर्छ। बाँसुरीमा कुनै गाँठो हुँदैन। दोस्रो कुरा, बाँसुरी हावा नदिएसम्म बज्दैन। भनेको बाँसुरीलाई बजिदिनुहोस् नभनेसम्म बज्दैन। तर हामीहरू कसैले बोल्नु बक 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 मौका पाउनुपर्छ बस। कसैलाई सम्झाउने मौका त पाउनुपर्छ, कसैले सोध्नु पर्दैन, आफै सुरु। र तेस्रो, बाँसुरी जब बज्छ सुमधुर बज्छ, अति मिठो बज्छ, हो कि होइन? बाँसुरी नमिठो बजेको सुन्नुपर्छ आजसम्म? मिठो बज्छ। तर हामीहरू जब बोल्न पर्छ, महाराज ऐसी बाणी बोलिए आगे क्या है? ना ना, ऐसी वाणी बोलिए तुरंत झगडा होए।
प्रभु वो हमसे न तगड़ा होए, गलती से तगड़ा निकल आया तो फिर कर देगा काम। हाँ? ऐसी वाणी बोलिए मन का आपा खोए, औरन को शीतल करे आपहु शीतल होए। वाणी में मिठास होना चाहिए। मैले कतिवटा कुरा भने, मनमा गाँठो हुनु भएन एउटा कुरा, अर्को कुरा कसैले रिक्वेस्ट नगरेसम्म बोल्नु भएन, बी ए गुड लिसनर। तेस्रो कुरा, जब आफ्नो बोल्ने मौका आउँछ मिठो बोल्न पर्यो क्या, सुनेर आनन्द आओस्। यी तीनवटा गुण हामीभित्र आयो भने भगवान कृष्णलाई हामीले पाउन सकिन्छ, होइन भने महाराज बडा मुस्किल हुन्छ। वृन्दावनमा कृष्ण जब बाँसुरी बजाएर हिँड्छन्, वृन्दावनका गोपिनीहरूको मन त्यो मधुवनबाट, त्यो वृन्दावनबाट कहिल्यै पनि बाहिर जाँदैन। मधुवनैमा
राधा कृष्ण मनैमा हो जान मलाई मन लाग्यो
कृष्ण मनैमा वृन्दावनैमा।
मधुवनैमा राधा कृष्ण मनैमा, मधुवनैमा राधा कृष्ण मनैमा,
आज हामी आइपुग्यौँ
वृन्दावनमा, जान मलाई मन लाग्यो वृन्दावनमा।
वृन्दावनको गली गली राधा कृष्ण जोडी,
राधा कृष्ण जोडी।
वृन्दावनको गली गली राधा कृष्ण जोडी,
राधा कृष्ण जोडी।
जान मलाई मन लाग्यो सबै नाता तोडी,
जान मलाई मन लाग्यो सबै नाता तोडी।
मधुवनैमा राधा कृष्ण मनैमा,
मधुवनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ,
माटोमै मिली जान्छ।
माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ,
माटोमै मिली जान्छ।
भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ,
भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ।
मधुवनैमा राधा कृष्ण मनैमा, मधुवनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनमा,
जान मलाई मन लाग्यो
वृन्दावनमा,
जान मलाई मन लाग्यो
वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनमा।
वृन्दावनको त्यो दिव्य छवि, दिव्य आनन्द, साना साना गोपिनीहरूको मनमा पनि कृष्ण प्रेमको उजागर भएको छ।
वृन्दावनका साना साना गोपिनीहरू यमुनामा स्नान गर्छन्, माता कात्यायनीको पूजन गर्छन् र माता कात्यायनीलाई भन्छन्, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। ब्रजका गोपिनीहरूले माता भगवती कात्यायनीको पूजन गर्छन् र भगवान कृष्णलाई पतिको रूपमा माग्छन्। शास्त्रले भन्छ, यदि कुनै कन्याले श्रेष्ठ पति खोजेकी छन् भने या विवाहमा ढिलाइ भएको छ भने यो मन्त्रको प्रयोग गर्दा एकदमै राम्रो हुन्छ, श्रेष्ठ पति पाइन्छ। दिनमा एक माला यो मन्त्र जप्दा हुन्छ। र महाराज, गोपिनीहरू यमुनाजीमा नग्न भएर स्नान गर्छन्। भगवान कृष्णले भन्नुभयो, ठिक होइन, यमुनाको आफ्नो अस्तित्व छ, रूप छ, स्वरूप छ, यो यसरी हजुरहरूले ठिक गर्नुभएको छैन। तर गोपिनीहरूले मान्दैनन् कृष्णका कुरा। र एक दिन भगवानले गोपिनीहरू नग्न भएर स्नान गर्न गएको बेलामा वस्त्र लुकाइदिनुहुन्छ। गोपिनीहरूले क्षमा माग्छन् र भगवानले वस्त्र फर्काइदिनुहुन्छ। हाम्रो समाजमा यो प्रसङ्गलाई नराम्रो रूपमा पनि लिइन्छ। भगवानले कपडा चोर्नुभयो, कपडा लुकाउनु भयो भन्छौँ हामी। वास्तवमा भगवानले कपडा चोरेको होइन, लुकाएको होइन, गोपिनीहरूलाई सावधान गरेको हो। म आज थिएँ, कपडा फर्काइदिएँ, भोलि कुनै राक्षस आएर कपडा लगेको भए के हुन्थ्यो? यसरी नग्न भएर त पहिला तीर्थमा गएर, सरोवरमा गएर, नदीमा गएर नग्न भएर स्नान गर्न हुँदैन, शास्त्रको विरुद्ध कुरा हो। भगवानले सम्झाउनु भएको, भगवानले कुनै गोपिनीको कपडा चोरी गर्नुभएको होइन। हजुरहरूलाई के गर्मी लाग्दैछ? पंखा चलाउन मिल्छ नि त, माथि फेन छ, त्यहाँ फेनको स्विच छ, यसो स्विचलाई टिक्क पारे पंखा चल्छ। यसो हात हल्लाएर बस्नुभन्दा त पंखा यसो घुम्न पठायो पंखालाई सजिलो हुन्छ। त्यो पंखा चलाउनु पर्ने पछाडिको पाण्डेजी जरा देखिए तो कौन सा स्विच है? हाँ, ध्यान से देखना, इधर वाला न चले, ये इधर क्या दिया है, करते जाइए। हाँ, कोई ना कोई तो आएगा नंबर किसी का, तो ऊपर की लाइन में है। अब बंद करिए, बंद, उसको बंद करिए, हाँ इसको बंद करिए, हाँ बस चल पड़ा बस। और लो जी, हो तो गया। बस पांडे जी इधर का बंद करिए, दिया जल रहा है इधर। हाँ बोले भक्तवत्सल भगवान को। ल सुविधा त्यही छ माथि, ध्यान नदिएपछि गर्मीमा बसेर। बोले भक्तवत्सल भगवान को।
जय।
यस प्रकार भगवान श्री कृष्णले गोपिनीहरूको वस्त्र लुकाएको प्रसङ्ग छ। अब एक दिन माता यशोदा पूजनको तयारी गर्दै हुनुहुन्थ्यो। घरमा पकवान मिष्टान्न बन्न लागेका थिए। त्यो समयमा भगवान कृष्णले प्रश्न गर्नुभयो, आमा यति मिठो मिठो कुरा किन बनाएको? माता यशोदाले भन्नुभयो, बाबु हामीले प्रत्येक वर्ष इन्द्रको पूजा गर्छौँ, पूजाको तयारी गर्दैछौँ। भगवानले भन्नुभयो, इन्द्रको पूजा किन गर्ने? इन्द्रले वर्षा गराउँछन्, त्यही भएर इन्द्रको पूजा गर्ने। भगवानले भन्नुभयो, व्यक्तिले आफ्नो कर्मको फल पाउने हो। पूजा गर्नु छ भने गोवर्धनको पूजा गर्नु। गोवर्धन भनेको प्रकृति, प्रकृतिको पूजा गर्नु। हाम्रो सनातन संस्कार हेर्नु कति राम्रो छ। हामी गोठमा पूजा गर्छौँ, खेतमा पूजा गर्छौँ, जेबाट हाम्रो जीवन चल्छ। यो गोवर्धनको घाँसमा गाई चर्छन्, त्यही गाईको दुध हामीले पिउँछौँ, त्यही दुध बेच्छौँ, त्यसैबाट हाम्रो आजीविका चल्छ। प्रकृति बाँचे बडा राम्रो कुरा हुन्छ। त्यसैले गोवर्धन पूजा गरौँ।
जुन नेचरले हामीलाई जीवन दिएको छ त्यो नेचरलाई बचाउनु पर्यो नि। भारतका पूर्व राष्ट्रपति श्रद्धेय एपीजे डाक्टर अब्दुल कलाम साहबले भन्नुहुन्थ्यो, जीवनमा केही नगरे पनि दुईटा बिरुवा लगाउनु भन्नुहुन्थ्यो। आजकल व्यक्तिहरूले खुब प्रोपर्टी जोडेका छन्, लाखौँ लाख करोडौँ करोडौँ ब्याङ्कमा डिपोजिट, किन? भोलि छोरा छोरीले नाति नातिनाले सुख पाउन् भनेर। पैसा त बचाएर राख्दै हुनुहुन्छ, तर स्वच्छ हावा र स्वस्थ प्रकृति बचाउनु भएन भने हावा सास कसरी फेर्छन्, पानी कसरी पिउँछन्? ब्याङ्कको पैसाले त काम चल्दैन। त्यसैले प्रकृतिको रक्षा गर्नु बहुत जरुरी छ। भगवान कृष्णले गोवर्धनको पूजा गरौँ भन्नुभयो, ब्रजवासीहरूले माने, सबैजना गोवर्धनको पूजन गर्न भनेर वृन्दावनबाट गोवर्धन गए। यमुनाबाट भगवानले भन्नुभयो मेरो भगवानको पूजाभन्दा पहिला नुहाइदिनु पर्छ। अब 21 किलोमिटरमा फैलिएका गोवर्धनलाई नुहाइदिने कसरी? यमुनाबाट जल लग्यो महाराज, त्यहाँ चढायो, फेरि जल सुक्छ। भगवानले त्यही मानसी गङ्गालाई प्रकट गर्नुभयो। बोले मानसी गङ्गाको सबै तीर्थहरूलाई त्यहाँ आह्वान गरेर भगवान कृष्णले गोवर्धनको पूजन गराउनु भयो ब्रजवासीहरूसँग।
जय।
सबै ब्रजवासीहरूले गोवर्धनको पूजा गरे। भगवानले भन्नुभयो अब मेरो भगवान प्रकट भएर भोग लगाउनुहुन्छ। भगवान स्वयं गोवर्धन बनेर प्रकट भएर भोग ग्रहण गर्नुभयो र ब्रजवासीहरूलाई भन्नुभयो गोवर्धन पूजाको मुख्य फल तब मात्र पाइन्छ जब गोवर्धनको परिक्रमा गरिन्छ। गोवर्धनको परिक्रमाको परम्परा आदि पुरुष आदि नारायण भगवान श्री कृष्णले सुरु गर्नुभएको, आज भएको होइन, कुनै व्यक्तिले सुरु गरेको होइन। गोवर्धन परिक्रमाको प्रारम्भ भगवान कृष्णले गर्नुभएको। त्यसैले गोवर्धन परिक्रमाको विशेष फल छ। जीवनमा एक न एक पटक गोवर्धन परिक्रमा गर्नुपर्छ। सबै ब्रजवासीहरूले गोवर्धनको पूजा गरे। बोले गोवर्धन नाथको गिरिराज भगवानको आजको आनन्दको।
जय। जय जय।
सबै ब्रजवासीहरू महाराज नाच्दै गाउँदै महाराज ढोलक लिएर मादल लिएर खैजाडी लिएर गोवर्धनको परिक्रमा गर्न थाले।
जय।
आउनुहोस् हामीहरू पनि यही हलमा नाच्दै गाउँदै भए पनि भगवान गोवर्धनको परिक्रमा गरौँ।
जय हो।
हरे बाला गिरिधारी जय जय कृष्ण मुरारी,
बाला गिरिधारी
बाला गिरिधारी जय जय कृष्ण
बाला गिरिधारी कृष्ण मुरारी, बाला गिरिधारी जय जय कृष्ण मुरारी, बाला गिरिधारी
जय जय कृष्ण मुरारी।
बाला गिरिधारी जय जय कृष्ण मुरारी, बाला गिरिधारी जय जय कृष्ण मुरारी, बाला गिरिधारी जय जय कृष्ण मुरारी, बाला गिरिधारी जय जय कृष्ण मुरारी।
सबैजना उठौँ ल, सबै नाचौँ,
हरे जय जय
सबै उठेर नाच्ने,
बाला गिरधारी जय जय कृष्ण मुरारी।
बाला गिरिधारी जय जय कृष्ण मुरारी, बाला गिरिधारी जय जय कृष्ण मुरारी, बाला गिरिधारी जय जय कृष्ण मुरारी।
सबैजना उठेर नाच्ने। बाला
हे भगवान बाला गिरिधारी जय जय कृष्ण मुरारी, बाला गिरिधारी जय जय कृष्ण मुरारी, बाला गिरिधारी जय जय कृष्ण मुरारी। हरे बाला गिरिधारी जय जय कृष्ण मुरारी, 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 बाला गिरिधारी जय जय कृष्ण मुरारी मुरारी। हे एक अवतारले पूजा गर्ने, एक अवतारले खाने,
एक अवतारले पूजा गर्ने, एक अवतारले खाने।
यही चालदेखि इन्द्रजीले हेर बाबु रिसाएर बर्साइदिए पानी।
साह्रै रिसाए,
जय जय कृष्ण मुरारी बालागिरिधारी, जय जय कृष्ण मुरारी
बालागिरिधारी, जय जय कृष्ण मुरारी बालागिरिधारी, जय जय कृष्ण मुरारी
बालागिरिधारी,
जय जय कृष्ण मुरारी।
ल है नाचौँ, सबै उठेर नाचौँ, लाज नमानौ, कोही लाज नमानौ, उठिहालौँ।
बालागिरिधारी जय जय कृष्ण मुरारी बालागिरिधारी जय जय कृष्ण मुरारी बालागिरिधारी जय जय कृष्ण मुरारी बालागिरिधारी जय जय कृष्ण मुरारी।
हे भगवान बालागिरिधारी जय जय कृष्ण मुरारी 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 मुरारी हरे। हे गोवर्धन पहाडलाई बाबु हिजो दर्शन गर्यो राति, हे गोवर्धन पहाडलाई सुदर्शनले काटी, गोवर्धन
पहाडलाई सुदर्शनले काटी,
पहाडलाई छाता बनाई राख्यौ औँला माथि। जय जय कृष्ण मुरारी बालागिरिधारी,
जय जय कृष्ण मुरारी बालागिरिधारी, जय जय कृष्ण मुरारी बालागिरिधारी, जय जय कृष्ण मुरारी।
बालागिरिधारी जय जय कृष्ण मुरारी बालागिरिधारी जय जय कृष्ण मुरारी बालागिरिधारी जय जय कृष्ण मुरारी बालागिरिधारी जय जय कृष्ण मुरारी। हे भगवान बालागिरिधारी जय जय कृष्ण मुरारी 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 मुरारी हरे। हे सातै दिन पानी पर्यो अगस्त्यको सत्र,
दाजु सातै दिन पानी पर्यो अगस्त्यको सत्र,
छाताबाट पानी बग्यो गयो यत्र तत्र। जय जय कृष्ण मुरारी बालागिरिधारी जय जय कृष्ण मुरारी
बालागिरिधारी जय जय कृष्ण मुरारी बालागिरिधारी जय जय कृष्ण मुरारी।
बालागिरिधारी जय जय कृष्ण मुरारी बालागिरिधारी जय जय कृष्ण मुरारी बालागिरिधारी जय जय कृष्ण मुरारी बालागिरिधारी जय जय कृष्ण मुरारी। हे भगवान बालागिरिधारी जय जय कृष्ण मुरारी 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 मुरारी हरे।
बोले गोवर्धन नाथ को। अब हामीहरूले कथालाई यहीँ विश्राम गरौँ आज। भोलि दिव्य रुक्मणी मङ्गलको कथा छ। अब हामीहरू आरती पछि प्रसाद लिने र लगभग 2:15, 3:30, 4 बजे, 4 बजे हामीहरू सबैजना युवा आश्रमबाट परिक्रमा, वृन्दावन परिक्रमा कुम्भ दर्शनको लागि निक्लिन्छौँ।
सबैजना आफ्नो आफ्नो काम सकेर 4 बजे रेडी हुनुहोला। यही सूचनाको साथमा आउन सक्छ भने आरतीको आनन्द लौँ। बोले भक्तवत्सल भगवान की
जय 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 जय।
हरि ओम चन्द्रमा
मनसो जातचक्षोः सूर्यो अजायत श्रोता वायुः प्राणस मुखादग्निरजायत।
हे गिरिधर तेरे आरती गाऊं।
हे गिरिधर तेरी आरती गाऊं।
बांके बिहारी तेरे आरती गाऊं।
श्री बांके बिहारी तेरी आरती गाऊं।
आरती गाऊं प्यारे तुमको रिझाऊं।
आरती गाऊं प्यारे तुमको रिझाऊं।
हे गिरिधर तेरे आरती गाऊं।
श्री बांके बिहारी तेरी आरती गाऊं।
मोर मुकुट तेरे शीश पे सोहे।
मोर मुकुट तेरे शीश पे सोहे।
प्यारी बंसी मुनि मन मोहे।
प्यारी बंसी मुनि मन मोहे।
देख छवि मैं बलि बलि जाऊं।
देख छवि मैं बलि बलि जाऊं।
श्री बांके बिहारी तेरे आरती गाऊं।
श्री बांके बिहारी तेरी आरती गाऊं।
हो चरणों से निकली गंगा प्यारी।
चरणों से निकली गंगा प्यारी।
जिसने सारी दुनिया टारी।
जिसने सारी दुनिया टारी।
उन चरणों को मैं दर्शन पाऊं।
उन चरणों के मैं दर्शन पाऊं।
श्री बांके बिहारी तेरे आरती गाऊं।
हे गिरधर तेरी आरती गाऊं।